एसईई अझ अलि कम भए +2 परीक्षा दिएको दोस्रो दिन एउटा युवा विदेशिने सोच बोकेर सहर हुइकिन्छ। खर्च गर्न सक्ने हैसियत भए अस्ट्रेलिया, क्यानाडा, युएसए, नभए मलेसिया, कतार, युएई वा अरू कुनै देशका लागि ट्राई गर्छ। राम्रै भयो भने त्यही युवा 2-4 महिनामा एयरपोर्टमा भेटिन्छ र विवश भएर देश छोड्न बाध्य हुन्छ। यही बीच देश चलाउनेहरूको पारा भने बेग्लै छ। युवालाई देशमै रोक्ने योजना ल्याउनु पर्ने ठाउँमा भिसा लगाउन तेस्रो मुलुक जान गाह्रो भयो, नेपालबाट भिसा दिनु पर्यो भन्दै गुहार गर्छन्। अझ कतिपय जनप्रतिनिधिले त लाज पनि लजाउने गरी विदेश पठाउने कन्सल्टेन्सी उद्घाटनको रिबन काट्छन्। अझ त्यतिले पनि नपुगेर कन्सल्टेन्सीमा भाषा पढ्नका लागि आकर्षक छुटको व्यवस्था पनि गरिदिन्छन्। बजारमा मन्दी यस्तोसम्म छ कि घरबेटीहरू घर भाडामा पनि छुटको स्किम ल्याउन थालिसके। व्यापारी व्यवसायको हालत त्रिशुली किनारमा सुकाइएका माछाको जस्तै भइसक्यो। न उफ्रिएर पानीमा जान सक्ने अवस्था छ, न भनेका बेलामा कसैले टिपेर घर लैजान्छ। तर नेताका भाषण नै चर्का सुन्दा यस्तो लाग्छ मुलुक अबको केही वर्ष, अझ वर्ष पनि होइन, केही महिनामै सिङ्गापुर बन्दैछ। खासमा सरकारले डाटामा प्रस्तुत गरेको जस्तो अर्थतन्त्र न चलायमान भएको छ न चलायमान हुने सम्भावना देखिन्छ। अर्थतन्त्र चलायमान हुन कसैले 20वटा भैँसी पालेको छ भने बैंकमा कर्जा लिएर अर्को 20वटा भैँसी थपेर व्यवसाय वृद्धि गर्नेतर्फ केन्द्रित हुनुपर्छ। तर विडम्बना अहिलेको अवस्थामा 20वटा भैँसीमा 10वटा भैँसी बेचेर सन्तानलाई विदेश पठाउनु परेको छ। कुन दिन सन्तानले उतैको कार्ड पाउँछन् र बाँकी रहेको भैँसी पनि बेचेर उतै जानुपर्छ। त्यसैले जबसम्म युवा विदेश जान रोकिँदैन हुनेवाला केही छैन। नेपालमा महिनाकै लाखौँ कमाउने हैसियत भएका बा आमाका सन्तान पनि नेपालभन्दा विदेशतिर रमाउन खोजिरहेका छन्। अर्बौंपतिका सन्तान पनि यहाँको अरबौंको सम्पत्ति छोडेर विदेश नै बस्न पाए हुने भनेर सोच्ने दिन आयो भने के होला? यहाँका ठुला व्यवसाय बन्द भएर क्यापिटल फ्लाइट भयो भने के होला? दैनिक हजारौं युवा विदेशिँदा पनि रेमिट्यान्स देखेर मक्ख पर्ने सरकारले बुझेको छैन। अब नेपालमा आन्दोलन, क्रान्ति, व्यवस्था परिवर्तन केही पनि हुँदैन, किनकि युवा उठेर परिवर्तन गर्न आफूलाई अगाडि सार्दैन। बरु कुन देश गएर कार्ड बनाउन सजिलो हुन्छ भन्नेमा युवा केन्द्रित छ। त्यसैले बन्द गरौँ यो शक्ति र सत्ताको लडाइँ र लागौँ देश परिवर्तन गर्न, देश बनाउनतर्फ। होइन भने राम राम भन्दै बस्नु बाहेकको विकल्प नहुन सक्छ। चेतना भया।
लेख्छ सत्य, बोल्छ तथ्य, अर्थ सरोकार।